ओके, सो तपाईँहरूको अब के त बिडिएसको पनि राति नै रिजल्ट आएछ, तर अलिकता टाइम राति नपाएर मैले तपाईँहरूलाई भन्न सकिनँ। सो let's see बिडिएसको रिजल्ट तपाईँहरूको यहाँ हेर्नु त, result of bachelor level of medical education commission of generally के त बिडिएस प्रोग्राम। अब यसमा जुन मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने छ, अहिले तपाईँहरूको धेरै क्वेसनहरू हुन्छ यसमा होइन, मेरो यति मार्क आयो, यसको म कुन कलेज पाउँछु, कट अफ कति हो, यो कति हो, त्यो कति हो, विदेश पढ्न जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, कुन कलेजमा पाउँछु, के पाउँछु, त्यो सबैको एन्सर हेर्नुहोस् यहाँ म दिन्छु। यो तपाईँको हिजो चाहिँ तपाईँको के भयो त रिजल्ट आयो। सबभन्दा पहिले त यहाँ हेर्नुहोस् तपाईँको फर्स्ट ऱ्याङ्क जुन छ होइन, फर्स्ट ऱ्याङ्क भनेको ऱ्याङ्क 1 तपाईँको स्कोर 186। सो यसपालि के थियो भन्दा नि एमबिबिएस र बिडिएसको क्वेसन उस्ता उस्तै थियो होइन। त्यहाँ एमबिबिएसमा कति थियो भन्दाखेरि 185 थियो होइन फर्स्ट ऱ्याङ्कको, अनि तपाईँको यहाँ बिडिएसमा कति छ त 186। र धेरैजना जसले एमबिबिएसमा नाम निकालेको छ तिनीहरूकै नाम के भएछ त यहाँ बिडिएसमा पनि निस्केको छ। सो यहाँ एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ कि जुन एमबिबिएसवालाहरूको नाम बिडिएसमा निस्केको छ तिनीहरूले त अफकोर्स एमबिबिएसलाई प्रायोरिटी बढी दिन्छ होइन, एमबिबिएस नै चुज गर्छ। केहीजना आउला बिडिएसमा तिनीहरू जसको दुवैमा नाम छ, मोस्टली एमबिबिएसमै जाला। सो एमबिबिएसमा जाला भने त्यो सिट तपाईँको के हुन्छ, यदि यहाँ त्यो सिट यसले रिजेक्ट गर्यो भने त्यो सिट तपाईँहरू जो मात्रै बिडिएस पढ्न चाहनुहुन्छ उहाँहरूको लागि त्यो अलिकता राम्रो हुनसक्छ, किनभने तपाईँहरूको त्यो सिट रिजेक्ट भयो भने तपाईँहरूको कट अफ चाहिँ के हुनसक्छ, बढ्न सक्छ। अब यदि passing marks cut off value जुन कुरा हुन्छ त्यसको कुरा गरौँ भने that is 63.75। र यसमा अझै एउटा के छ भन्दाखेरि यसपालि 45 होइन, 4544 सायद if I am not wrong होइन, 45 44 4,500जना नर्मली बुझौँ न, यतिजनाले के गर्नुभएको छ त यो कट अफ भनेको पास मार्क ल्याउन चाहिँ सफल हुनुभएको छ। अब उहाँहरूले विदेशमा गएर पढ्न पाउनुभयो, जसको कट अफ छ नेपालमा पाइएन भने विदेशमा गएर पढ्न पाइयो। अब तपाईँहरूको कुरा आउँछ कि मेरो ऱ्याङ्क यति छ होइन, मेरो ऱ्याङ्क 200 छ, मेरो ऱ्याङ्क 300 छ, म कुन कलेज पाउँछु, म नेपालमा पाउँछु कि पाउँदिनँ, भ्यालीमा पाउँछु कि पाउँदिनँ। हेर्नुहोस् यो अहिले एक्ज्याक्टली भन्नु भनेको एकदमै के छ त गाह्रो छ। यसको लागि हामीले के हेर्नुपर्छ त हामीले पास्ट इयरको ट्रेन्ड्स हेर्नुपर्छ। यसपालि केही सिट्सहरू पनि के भएको छ त तपाईँको बढेको कुरा छ होइन, सिट्सहरू पनि के भएको छ त बढाएको छ, सिट्स पनि इन्क्रिज भएको छ। सो त्यो हिसाबले हेर्ने हो भने लास्ट टाइमको जुन लास्ट इयरको जुन म्याचिङको रिजल्ट थियो नि, लास्ट इयरको जुन म्याचिङको रिजल्ट थियो, अब यसमा पेइङको कुरा पनि तपाईँहरूले सोध्नुहुन्छ, स्कलरसिपको कुरा पनि सोध्नुहुन्छ, त्यो सबैको लागि मैले के गरिदिइरहेको छु त एउटा पिडिएफ बनाएर एउटा लास्ट इयरको जति म्याचिङको रिजल्ट छ त्यो सबै म राखिदिइरहेको छु टेलिग्राममा राखिदिइरहेको छु। त्यसपछि तपाईँहरू के गर्नुहोस् त आफ्नो जुन मार्क्स छ, आफ्नो जुन क्याटेगोरी छ, कोटा छ, त्यो हिसाबले लास्ट इयरवाला पिडिएफ त्यहाँ चाहिँ हेर्नुहोस् होइन। र त्यसैको तलमाथि हल्का तलमाथि गरेर बुझ्नु होला, त्यस्तै आउँछ तपाईँहरूको। यसपालि पनि भन्दाखेरि अलिकता बढी नै जान्छ, किनभने यसपालि सिट के भएछ त अलिकता बढाएको छ। त्यो हिसाबले तपाईँहरूले हेर्नुहोस्। र अझै केही प्रब्लम छ भने, अझै केही सोध्ने मन छ भने तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ। म जतिको कमेन्ट्स हेर्छु सबैको म रिप्लाई गर्ने कोसिस चाहिँ गर्छु है। This much for this video. र कङ्ग्रेचुलेसन्स टु those हो जसले के गरेको छ जेनरली त ऱ्याङ्क 1 ल्याएको छ, एकदमै धेरै धेरै राम्रो होइन, धेरै congratulation, best wishes for your life. र जसले ल्याउन सक्नु भएन, लास्ट कुरा है, जसले ल्याउन सक्नु भएन कुनै ठुलो कुरा होइन, it's just a exam, tension लिनु पर्दैन, ठिक छ, आएन केही छैन। यदि यो छ कि होइन म गरिहाल्छु नेक्स्ट टाइम भने फेरि एकचोटि ट्राई गर्ने, घरमा कुरा गर्ने मजाले गर्न सक्नुहुन्छ। यदि आफू विश्वस्त हुनुहुन्छ भने घरमा एकचोटि कुरा गर्ने, आमा बुवालाई सम्झाउने कि होइन म गरिहाल्छु एकचोटि अझै दियो भने, छैन भने विदेश पढ्न जानुपर्ने छ भने राम्ररी आमा बुवासँग के गर्ने भन्दाखेरि त कन्ट्याक्ट मतलब मजाले सबै कुरा भन्ने उहाँलाई कि मेरो इच्छा यो छ, यसरी छ होइन, त्यो हिसाबले गर्नुहोस्। अझै केही मेरो हेल्प तपाईँहरूलाई कहीँ पनि चाहियो भने I am always there for helping you. तपाईँहरू मलाई टेलिग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टेलिग्रामको लिङ्क चाहिँ म यहाँ फर्स्ट कमेन्टमा राखिदिन्छु। This much for this video, I try to meet you in the next video है। र एउटा कुरा यो बिडिएसको धेरैजनाको के हुन्छ कि स्कोप छ कि छैन भन्ने कुरा, त्यसको लिङ्क पनि बिडिएसको कतिको स्कोप कहाँ कहाँ छ र बिडिएस भनेको एमबिबिएसभन्दा कम होइन फेरि है, मैले धेरै पटक यो कुरा भन्छु, बिडिएस भनेको एमबिबिएसभन्दा कम होइन है। तपाईँहरूलाई म के गरिदिन्छु त्यो बिडिएसको के स्कोप छ, कहाँ के गर्न सकिन्छ, त्यसको रिलेटेड पनि लास्ट इयर नै मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो पनि म त्यहीँ फर्स्ट कमेन्टमा पिन गरिदिन्छु, त्यो पनि तपाईँहरूले हेर्नु होला है। This much for this video.